युट्युब च्यानलमा कुन बैंक एड गर्ने र कुन बैंक एड गर्दा हामीले छिटो छरितो पैसा रिसिभ गर्न सक्छौँ र युट्युब च्यानलमा बैंक अकाउन्ट कसरी एड गर्ने, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिन्छु। यदि तपाईहरुले पनि युट्युब च्यानल खोल्नु भएको छ र तपाईहरुले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो अब सबभन्दा पहिले कुन बैंक एड गर्दा राम्रो हुन्छ त्यो जानकारी दिन गइरहेको छु। अब हामीले सर्च गर्नुपर्ने हुन्छ क्रोममा गएर कमर्सियल बैंक भनेर हामीले सर्च गर्नुपर्ने हुन्छ। COME commercial bank भनेर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ, यानि कि सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि कमर्सियल ब्याङ्क अफ नेपाललाई जस्ट सिम्पली टच गर्ने र टच गरिसकेपछि थोरै स्क्रोल डाउन आउनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ लिस्ट अफ कमर्सियलमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ जुन यो कमर्सियल बैंक भनेर लिस्ट देखाएको छ यसको मतलब के बुझ्न सक्नुहुन्छ भने यहाँनिर जति पनि देखाएका छन् नि यो मर्ज नभएका बैंक हुन्। यसलाई तपाईँले एड गर्नुभयो भने तपाईँले सजिलैसँग छिटो छरितो तपाईँले पैसा रिसिभ गर्न सक्नुहुनेछ। सो अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो मर्ज भएको छ, यो चाहिँ तपाईँले एड नगर्दा राम्रो, किन तपाईँले यो मर्ज भएको ब्याङ्कहरू एड गर्दाखेरि पैसा तपाईँले ढिलो रिसिभ गर्न सक्नुहुन्छ। कस्तो अवस्थामा जस्तो तपाईँले पहिले नै ब्याङ्क अकाउन्ट एड गरिसक्नु भएको छ तर फेरि अर्को मर्ज हुँदाखेरि त्यहाँनिर नयाँ जुन एउटा अङ्क हुन्छ नि त्यो सिरियल नम्बर त्यो जेनेरेट हुने गर्दछ, त्यो चेन्ज भएको कारणले तपाईँको पैसा होल्ड हुनसक्छ। त्यो भएको कारणले तपाईँले मर्ज भएको ब्याङ्क सिलेक्ट नगर्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ जुन पनि मर्ज नभएका ब्याङ्कहरू यहाँनिर देख्न सक्नुहुन्छ आफ्टर the मर्ज भन्ने यस्ता ब्याङ्क तपाईँले एड नगर्नुहोला। त्यसपछि लक्ष्मी सनराइज ब्याङ्क तपाईँहरूले कमर्सियल ब्याङ्क सेलेक्ट गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ कुन मर्ज भएका छन् कुन मर्ज भएका छैनन् त्यो तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि लिएर मैले चाहिँ कुन ब्याङ्क एड गरेको छु भने नेपाल ब्याङ्क मैले 2 दिनभित्रमा पैसा रिसिभ गरेको छु। एकदमै छिटो छरितो मैले पैसा रिसिभ गरिसकेको छु। यदि तपाईँले पनि जुन नेपाल ब्याङ्क लिमिटेड खोल्नु भएको छ भने ब्याङ्क खाता खोल्नुभएको छ तपाईँले यसलाई नै सेलेक्ट गर्न सक्नुहुन्छ। र त्यसपछि लिएर अन्य ब्याङ्क पनि रहेका छन्, ढिलो चाँडो भन्ने नै हुन्छ, तर तपाईँले एक हप्ताभित्र पैसा रिसिभ गर्न सक्नुहुनेछ। तर तपाईँले त्यहाँनिर ब्याङ्क अकाउन्ट एड गर्दाखेरि तपाईँले मिस्टेक गरेको हुनु हुँदैन, यानि कि मर्ज भएको ब्याङ्क राख्नु हुँदैन। त्यस्तो तपाईँले अकाउन्ट एड गर्नुभयो भने तपाईँले सजिलैसँग पैसा रिसिभ गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि कुन ब्याङ्क एड गर्दा राम्रो र कुन ब्याङ्क एड गर्दाखेरि नराम्रो हुन्छ त्यो तपाईँले जानकारी पाइसक्नुभयो। र यति जानकारी पाइसकेपछि अब जुन आफ्नै युट्युब च्यानलबाट पैसा रिसिभ गर्नुको लागि ब्याङ्क अकाउन्ट एड गर्नुपर्ने हुन्छ, त्यसको लागि अब तपाईँले गुगल एडसेन्स अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ है। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ GOOGL Google AdSense account भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। र सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ म यहाँनिर मेरो अलरेडी ओपन भइसकेको छ, तपाईँले पनि ओपन गरिसक्नुभयो होला हैन। तपाईँले गुगल एडसेन्स अकाउन्ट खोल्नुभएको छैन भने मैले भिडियो बनाइसकेको छु, मेरो च्यानलमा आएर भिजिट गरेर हेर्न सक्नुहुनेछ। सुरु गर्नुभन्दा पहिले तपाईँले जुन आफ्नो युट्युब च्यानलको जुन जति पनि इन्कम हुन्छ त्यो पैसा आफ्नो ब्याङ्कमा आउनुको लागि मिनिमम हैन $100 चाहिँ हुनुपर्छ। $100 भयो भने तपाईँले सजिलैसँग पैसा रिसिभ गर्न सक्नुहुनेछ। चाहे एक महिना, चाहे 2 महिना, चाहे एकै दिनमा तपाईँले $100 कम्प्लिट गर्नुभयो भने महिनाको 21 तारिकमा चाहिँ तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। महिनाको 21 तारिकमा चाहिँ युट्युबले सेन्ड गर्छ भने तपाईँले 21, 22, 23, 24मा तपाईँले रिसिभ गर्न सक्नुहुनेछ। तर महिनाको होइन, महिनाको 21 तारिकमा युट्युबले सेन्ड गर्ने गर्छ। सो अब यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले आफ्नो जुन एडसेन्स अकाउन्टमा यानि कि युट्युब च्यानलमा ब्याङ्क अकाउन्ट एड गर्नुको लागि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर थ्री डट लाइनमा टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला। र पेमेन्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ अर्को पेमेन्ट इन्फो भनेर लेखेको छ, यहाँनिर तपाईँले टच गर्नुहोला। पेमेन्ट इन्फोमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुनेछ। मैले अलरेडी नै यसमा ब्याङ्क अकाउन्ट एड गरिसकेको छु र तपाईँले पनि एड गर्नुभएको छैन भने कसरी एड गर्न सकिन्छ र तपाईँले सजिलैसँग सिक्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा ब्याङ्क एड गरिसकेको छु र एड गरिसकेपछि म्यानेज पेमेन्ट मेथड भनेर लेखेको छ नि, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले एकचोटि टच गरेँ र टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ, लोडिङ भइरहेको छ। अब तपाईँ वेटिङ गर्नुपर्ने हुन्छ। मैले यहाँनिर एउटा ब्याङ्क एड गरिसकेको छु र एड गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एड पेमेन्ट मेथड भनेर लेखेको छ नि, यसमा तपाईँले टच गर्नुहोला। एड पेमेन्ट मेथडमा टच गरिसकेपछि अब तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ एड अ पेमेन्ट मेथड भनेर लेखेको छ, add new wire transfer detail अनि एड न्यू चेक you भनेर तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ सुरुको अप्सन है, add new wire transfer detail भनेर लेखेको छ, तपाईँले यसलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई सेलेक्ट नगरेर सेकेन्डलाई सेलेक्ट गर्नुभयो भने तपाईँको जुन पैसा आउने हुन्छ नि त्यो एकदमै ढिलो हुन्छ। चेक you भनेपछि चेकमा त धेरै असम्भव सम्भव छैन, त्यो भएको कारणले तपाईँले अब जुन डाइरेक्ट आफ्नो ब्याङ्क अकाउन्टमा तपाईँले रिसिभ गर्न चाहनुहुन्छ भने सुरुकोलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सन खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर देख्नु होला है, म तपाईँलाई जुम गरेर देखाउँदैछु। अब यहाँनिर बेनिफिसियरी आइडी भनेर लेखेको छ नि, अप्सनल लेखेको छ, त्यो खासै एड गर्नुपर्ने हुँदैन। त्यसपछि लिएर अर्को अप्सन देख्न सक्नुहुन्छ नेम अफ ब्याङ्क अकाउन्ट भनेर लेखेको छ। यो चाहिँ तपाईँले ब्याङ्क खाता खोल्नु भएको छ भने तपाईँको नाम यहाँनिर राख्नुहोला। र त्यसपछि ब्याङ्क नेम भनेर लेखेको छ, कुन ब्याङ्कको खाता खोल्नु भएको छ, यानि कि कुन ब्याङ्क एड गर्न चाहिरहनु भएको छ त्यो तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। अर्को अप्सन यहाँनिर देख्न सक्नुहुन्छ स्विफ्ट कोड बिआइसी कोड भनेर लेखेको छ। यो स्विफ्ट कोड भनेको जुन ब्याङ्कको कोड के हो, स्विफ्ट कोड के हो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। कुन ब्याङ्क एड गर्दै हुनुहुन्छ त्यो तपाईँले चेक गर्नुपर्ने हुन्छ, यानि कि थाहा पाइराख्नुपर्ने हुन्छ। अब तपाईँले होइन कुन ब्याङ्क एड गर्न खोजिरहनु भएको छ गुगलमा आउनुहोला। गुगलमा आइसकेपछि होइन अब कुन ब्याङ्क खोल्नु, मैले नेपाल ब्याङ्क खोलेको छु भने तपाईँले कमर्सियल ब्याङ्क राख्नुभएको छ भने त्यो अनुसार राख्नु होला। जस्तै कि मैले Nepal bank NEPAL Nepal bank BAN bank होइन bank swift code SWIF swift code SCOD code यति तपाईँले सर्च गर्नुपर्ने हुन्छ होइन। यदि तपाईँले होइन अब जस्तो कि अब भनौँ कुमारी ब्याङ्क राख्नुभएको छ भने तपाईँले Kumari bank swift code, Nepal bank swift code, IME bank swift यस्तो राख्नुपर्ने हुन्छ। तर तपाईँले फरक फरक स्विफ्ट कोड हुने गर्दछन्, त्यो भएर यस्तो खालको राख्नुहोला र सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेपाल ब्याङ्कको स्विफ्ट कोड आइसकेको छ। के हो भने NEBL NPKA यहाँनिर देख्न सक्नुहुन्छ, यही हो यो नेपाल ब्याङ्कको स्विफ्ट कोड। यदि तपाईँको होइन तपाईँले होइन अब कुनै ब्याङ्क भनौँ न आइएमई ब्याङ्क होइन, IME bank IME bank IM bank swift code SWIFT swift code. अब यसरी हामीले सर्च गऱ्यो भने यहाँनिर देख्न सक्नुहुन्छ अब कस्तो रहेको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ग्लोबल एनपिके, यो किनकि ग्लोबलसँग यो के भएको छ भने मर्ज भएको छ, त्यो भएको कारणले यहाँनिर देख्छ GLBBNPK यहाँनिर देख्छ, यही हो स्विफ्ट कोड भनेको। तपाईँले यसरी नै पत्ता लगाएर तपाईँले यहाँनिर देख्छ यो गुगल एसएन अकाउन्टमा आएर यहाँनिर राख्न सक्नुहुनेछ। र त्यसपछि लिएर अकाउन्ट नम्बर जुन ब्याङ्कको खाता खोल्नुभएको छ त्यो अकाउन्ट नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। रिटाइप अकाउन्ट नम्बर भनेर लेखेको छ त्यो सेम यहाँनिर राख्नुभएको छ नि, त्यही यहाँनिर राखेर त्यसपछि लिएर यहाँनिर सेभ एज भनेर लेखेको छ, यसमा टिक लगाएर त्यसपछि सेभ गरिदिनु। यसरी तपाईँले सेभ गर्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो ब्याङ्क अकाउन्ट यानि कि जुन आफ्नो युट्युब च्यानलमा एड गरेर सजिलैसँग पैसा रिसिभ गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा यसै भिडियोको मेसेज बक्समा सोध्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.